बिहेमा चाहिँ यस्तो हुन्छ है, यो चाहिँ राँगाको साप्रो। ल म त यहाँनिर मेरो काका भ्लगरसँग नै भेट भइसक्यो। हेलो, नमस्ते, सेवारो, स्वागत छ मेरो युट्युब च्यानल सोक्मा भ्लगमा। नयाँ दिन नयाँ भिडियोसँगै म उपस्थित भइसकेको छु, पूजा लिम्बू। र आज चाहिँ म बिहेमा जानु लागेको, त्यही भएर साथी मैले भ्लग बनाउनु लागेको है। अनि म चाहिँ मेरो साथीकोमा आइसकेको छु रेडी हुनलाई, र म रेडी हुने त्यसपछि बिहामा सरर जाने हो साथीहरू। अनि आज चाहिँ यो माइक पनि खोइ चलेकै छैन, चलाउन नआएको हो कि साथीहरू। र म अब भिडियो के हुन्छ हौ बोल्दा बोल्दै म साथीहरू अब चाहिँ म रेडी हुन्छु अनि त्यसपछि भेटौँला। हेलो सेवा, गुड मर्निङ। सोक्मा भ्लगमा म उपस्थित भइसकेको छु। अब चाहिँ म रेडी हुँदैछु है ल साथीहरू। अनि बिहे घर चाहिँ सलकपुर हो कि साथीहरू। अनि स्कुटीमा म जानुपर्ने, अनि इटहरीदेखि भाउजू र म जान्छौँ। भिडियो हेर्दै गर्नुहोला, इन्जोय गर्नुहोला। के अरे? अनि गाला चाहिँ मोटा र गाइज यस्तै छ जिन्दगानी दर्पण छाया। म चाहिँ फाइनली रेडी भइसकेँ, अब चाहिँ जाने हो साथीहरू। ओइ तर साथीहरू नभन्नु अरे नि।
किन?
अनि हाम्रो भिडियो साथी, बोजू, बाजे, भाइ, फुच्चा फुच्ची सबैले हेर्छ अरे नि त। अनि मलाई रेडी पारिदिने चाहिँ यहाँ हुनुहुन्छ, उहाँ चाहिँ मेकअप आर्टिस्ट है।
हेलो।
अनि उहाँले चाहिँ चाँडै पार्लर खोल्दै हुनुहुन्छ।
छ्या, त्यो चाहिँ नभन्नु न।
अनि अब चाहिँ जानुपर्ने हुन्छ। अनि अब बाटोमा त भिडियो गर्न एक्लै सम्भव हुँदैन, म इटहरी पुग्छु अनि त्यसपछि भिडियो गर्छु।
राम्रो देखेको छु, वाउ।
चस्मा खोलौँ?
छैन, सबै ब्ल्याक कलर, ब्ल्याक ब्ल्याकमा।
यसरी नि ब्ल्याक मान्छे नि ब्ल्याक।
अँ, कडा आएको छ त हौ आज त। पूजा लिम्बूलाई चिन्दैनन् है आज सोक्मा भ्लगमा।
भरे ट्राफिकले रोक्ला जस्तो छ त आज।
रोक्दैन।
ओओटिटी कि के अरे सुजे?
ओओटी डी।
जेसुकै होस्, आजको ओओटिटी। ओटिटी। ए, फेरि कहाँ आउने यो गरेको त? ल ल साथीहरू, म चाहिँ अब लागेको बिहा खानु, तर मलाई चाहिँ गुन्डेनी जस्तो देखिरहेको छ होला जस्तो लागिरहेछ। अब जेसुकै होस्, बिहा खाने हो, सोल्टीसँग धान नाचेर आउने। ल भरे भेटौँला है। लु त केटाकेटी, भान्जा भान्जी, छ्यामाको छोराछोरी आएको थियो नि। ल है साथीहरू, ज्वाइँपट्टिको पनि मावलीपट्टिको पनि, थोक्लुङको क्या माइली छ्यामाको। म चाहिँ सलकपुर आइपुगेँ। गर्मी पनि छ, घाम पनि लागिरहेछ। अनि यहाँ काका लिनु आउनुभएको छ, ए अरिता निगम काका। अनि अब चाहिँ हामी पुग्नु लाग्यौँ है। पहिला नि आएको थिएँ तर मैले बिर्सेछु। यो अल्झाइदिउँ त, यो अल्झाइदिउँ न। यहाँदेखि नजिकै होइन काका? अन्त नजिकै जस्तो लाग्यो त यहाँदेखि त। मलाई यहाँ भक्ति काकाले हिँड्दै पुऱ्याएको थियो क्या।
हजुर, सुदन अफिस यतातिरै। हजुर, भोलि गेम अरे काका।
अनि भोलि गेम हुँदाखेरि अनि ल अब चाहिँ भरे बिहे घरमा भेटौँ है साथीहरू। ल है साथीहरू, म चाहिँ यहाँदेखि काकाको स्कुटीमा चढेँ। अनि भाउजू चाहिँ आउँदै हुनुहुन्छ पछाडि, पुरा हिरोनीको तर लेहेङ्गा लाएर। साथीहरू, म चाहिँ फाइनली बिहे घर आइसकेँ र पनि म चाहिँ गर्मी रहेछ कि अनि छतमा आएर बसिरहेको छु साथीहरू। आयो छैन। अनि बिचमा चाहिँ भाउजू र म आएको। अनि साथीहरू अघि इटलीमा चाहिँ भिडियो बनाउनु पाइनँ नि, बिमा राई बिच्केर म ढिलो आएँ भनेर होइन। अब आएँ ल साथीहरू, अब भिडियो हेर्दै गर्नु होला। एउटा कुरा नोटिस गर्नुभयो साथीहरू, लिम्बूको बिहेमा चाहिँ यस्तो हुन्छ है, यो चाहिँ राँगाको साप्रो अनि यता चाहिँ राँगाकै टाउको जस्तो छ है।
अहिले
भदैनीको बिहे खान आउनुभएको अरे, हेर्नु त लु बाजे, हेर्नु त बोजू त यहाँ है,
ल्याराङ ड्याराङ भयो है। कसलाई कुन तेरो बाजेले देखाएको हो?
यहाँ भ्लग भिडियो बनाएको छ नि बाजे।
ए यता फुपूलाई नमस्ते गरिस्।
ए अर्को बाजे उहाँ चाहिँ मणिकुमारी चाहिँ
बेहुलीको साडी पनि लगाएको छैन भन्न अब चाहिँ।
फुपू। तर गर्मी छ नि त बोजू होइन। अनि
झन्डै मऱ्यो नि साडी एउटा
भिडियो पनि गरौँ न। ल भाइ ल
मैले त बनाएको छ थोरै टुक्रा टुक्रा आउँदैछ मैले।
ल म त यहाँनिर मेरो काका भ्लगरसँग नि भेट भएछ। काकाको के हो चेलीफुङ भक्ति होइन,
चेलीफुङ, मिस्टर चेलीफुङ छ।
मेरो काकाको मिस्टर चेलीफुङ, उहाँको चाहिँ सब्सक्राइबर पनि पुरा बढ्दैछ होइन।
ल है, ल सबैजनाले हाम्रो भक्तिलाई पनि सपोर्ट गर्नु पर्यो होला।
ल मेरोमा भएको जति मेरोमा भएको जतिले नि उता मेरो काकालाई गरिदिनु पर्यो। अनि यता फुपू फुपाजू बेहुला बेहुली, आज चाहिँ फुपू फुपाजूको बिहे खान आएको म होइन काका। खोइ अनि काका सोल्टिनीहरू यसो आँखा लाउँदै हुनुहुन्छ कि छैन?
ए सोल्टिनीहरू त कहाँ नलाउनु र, यहाँनिर अब चार पाँचजना पो ढाल्ने विचार छ त यहाँनिर त एकजना मात्रै होइन।
ए ल ल लु ढाल्नुपर्छ आजको दिन चाहिँ। ल
स्टार्ट गरेको आए भेट भयो धेरै वर्ष त होइन हौ, धेरै महिनापछि चाहिँ।
सकिँदैन। यहाँ बोजू कान्छी बोजूसँग भेट भयो, शशिकला बोजू, यता अन्जु, अनि
महिनापछि चाहिँ हो। मलाई चाहिँ खानु हतार भइसक्यो।
यता त
यता पनि बोजू माइजू।
ए ल सेवा।
हजुर यता पानी दिनु।
ल अब हामी चाहिँ यहाँ भात मासु खानुपर्ने हुन्छ।
अब खाना खाऊँ।
ल
हुन्छ।
मासु
सब जतिकै उभिए त।
मोटाएर बोजू म त
अनि ओभर मोटाउनु भएछ हौ।
त्यही हेर्दैछु म पनि।
कम केहीले खानु।
खान्दा नि भयो त अनि ज्यान
ठिकै छ, कहिलेकाहीँ त
ठिकै छ।
यहाँ रास देखिरहेछ।
खानदानी ज्यान पनि बनाउनु।
अनि यो नहिँडेर हौ काममा स्कुटीमै गयो आयो, एक पाइला हिँड्नु छैन।
अनि खायो होइन।
खानेकुरा बनायो अनि भ्लग उयोमा बस्यो यति लिएर।
अन्त
अनि
अरू त अनि भ्लग बनाउनेहरू मोटाउँदैन नि त हो होइन?
अनि एक्सर्साइज हुन्छ नि त, हाम्रो एक्सर्साइज हुँदैन।
खाँदैन पनि रहेछ। यस्तो कस्तो मजाले निकालेर लुकाउँदो रहेछ त।
हो र। अनि म त यति देख्छु कसरी खाइसक्ने हो भन्छु।
होइन, उनीहरूले त अब सुरुमा र अब बिच बिचमा देखाएर अनि कटाएर त्यो उयो गरेर गर्छ नि त नि।
होइन, कोही कोहीले त खान्छ। अँ,
हाम्रो पूजाले त सबै खान्छ। भर्खर बसेको।
भर्खर बस्नु भएको उहाँहरू त।
उहाँहरू त भर्खर बस्नुभएको एकछिन।
भ्लगरको त भिडियो गरिदिने हुँदैनन् के, म गरिदिन्छु साँच्चीकै हो त।
कसो अरे?
भ्लगरहरू त अब हामी चाहिँ खिचेर हिँड्छौँ होइन, तर हाम्रो खिचिदिने चाहिँ हुँदैनन् क्या। अनि अरूको चाहिँ सबै हुन्छ तर आफ्नो चाहिँ हुँदैन क्या, त्यही भएर खिचिदिन्छु भनेको मैले।
हुन्छ ठिकै छ। अलि उहाँ बाजे चाहिँ मेरो मामली बाजेको साथी।
पहाडमादेखि अस्तिको दिन आएको।
म त खान्छु हौ।
ल होइन
होइन।
हामी चाहिँ बिहेदेखि फर्क्यौँ अनि पानी पनि पर्यो र बिहेदेखि निस्किने बेला त भिडियो नै गरेनौँ साथीहरू, त्यही भएर अहिले चाहिँ इटली आइपुगेको थोपडा मोटा र अनि पानी परिरहेछ। आधी बाटोमा बसेको है साथीहरू हामी चाहिँ। अब भिडियो चाहिँ आज चाहिँ म यति नै गर्छु। के कस्तो भयो भिडियो धेरै गरिनँ मैले, गर्मी पनि थियो, पानी पर्नलाई रहेछ साथीहरू। अनि अब थोरै थोरै जे जति भिडियो गरेको छु त्यो म हालिदिन्छु साथीहरू र मेरो भिडियो।